मकवानपुरको मनहरी गाँउपालिका ६ की करिब २८ वर्षीय टिना घलानको उपचारका लागि हेटौडा उपमहानगरभित्रै रहेको सेवा, सहयोग र आवाजमा हामी संस्थाका अध्यक्ष विशालराज महतले पहल गरेका छन्। विगत १.५ वर्षदेखि स्वयं हिँडडुल गर्न नसक्ने अवस्थामा परेकी घलानलाई उपचारका लागि काठमाडौंस्थित वीर अस्पतालमा महतको पहलमा लगिएको हो। करिब १५ लाख रुपियाँ खर्च भइसकेको र थप उपचार प्रक्रिया अघि सार्न नसकिएको घलानको मामा सन्तबहादुर थिङले बताए। सोही अवस्थाबारे सन्तबहादुरबाट जानकारी पाएपछि विशालराज महतले पहल गर्दै बुधबार काठमाडौँ वीर अस्पतालमा पठाएका हुन्। अध्यक्ष महतले भने, हामीले हेटौडा उपमहानगरपालिकाका उपमेयर राजेश बानियासँग कुराकानी गर्यौं। मनहरी गाउँपालिकाका अध्यक्ष रञ्जन कालाखेतीसँग पनि कुराकानी भएपछि एम्बुलेन्स सेवा उपलब्ध भएको र बिरामीलाई वीर अस्पताल पठाइएको छ। अन्यसँग पनि हामीले सहयोग मागिरहेका छौँ, सबैले सहयोग गरिदिनुहोस् कसैको जीवन बचाउनका लागि।
नमस्ते, मेरो नाम सन्तबहादुर थिङ। बिरामी चाहिँ मेरो भान्जी पर्छ। भान्जी चाहिँ विगत 1.5 वर्षदेखि बेड बिस्तारामा थलो परेर बसिराख्नु भएको छ। 28 वर्षको उमेरको भान्जी हो। उहाँको टिना घलान भएको चाहिँ घाँटीमा चाहिँ नसा च्यापेको थियो। अनि नसा च्यापेर विदेशमा हुँदाखेरि चाहिँ नसा च्यापिएर नसाको अपरेसन गर्नुपर्छ भनेर विदेशदेखि फर्केर आउनु भएको थियो। अनि त्यसको अपरेसन गर्दाखेरि अपरेसन सक्सेस नभएर अहिले विगत 1.5 वर्षदेखि चाहिँ थलो परेर बसिराख्नु भएको छ। उपचारको लागि सुरुमा पुरानो मेडिकल कलेज लग्यो। अनि त्यसपछि त्यही नै हो अपरेसन भएको नि। त्यहाँको अपरेसन सक्सेस नभएपछि अनि सिएमसीमा लग्यो। सिएमसीमा जाँदाखेरि सिएमसीले फेरि पहिला जुन डक्टरले उपचार गरेको थियो त्यही डक्टरलाई देखाउनुपर्छ भनेर त्यहाँबाट चाहिँ रिटर्न भयो। यहीँ हो बेडमा 1.5 वर्ष अझ चान्चुन भइसक्यो, यहीँ बेडमै छ। भएको जति सबै सक्यो। हामीसँग यहाँ भान्जीसँग भएको जुन यो घरले गर्नुपर्ने सबै आफन्तहरूले सबैले गर्नुपर्ने सहयोग सबै सकेर अनि अन्तमा उपचार गर्ने नसक्ने नै भएर गर्न नसक्ने भएर मैले चाहिँ हाम्रो विशाल सरलाई, विशालराज महत सरलाई चाहिँ बोलाएको हो। वडा नम्बर मनहरी गाउँपालिका वडा नम्बर 6, 1.5 वर्षभन्दा अगाडिकै कुरा हो। त्यतिखेर चाहिँ विदेशमा वैदेशिक यात्रामा जानुभएको थियो, पैसा कमाउनको लागि भनौँ होइन, रोजगारको लागि विदेश गयो। विदेश जाँदाखेरि घाँटीमा दुख्ने त्यस्तो भनौँ न, त्यस्तो खालको चाहिँ समस्या आइसकेपछि ल म नेपालमा गएर त्यही रिपोर्ट त्यही पनि चेकअप गराएर चाहिँ त्यहाँ चेकअप गराउँदाखेरि त्यहाँ समस्या देखिएपछि नेपालमा गएर अपरेसन गर्छु भनेर सन्चो भइहाल्छ भनेर मजाले आइयो। अनि उसमा पुरानो मेडिकल कलेजमा जाने बेलामा ल अपरेसन गर्नुपर्छ सक्सेस हुन्छ भनेर चाहिँ त्यहाँ गराइयो। अनि 18 दिन 20 दिनपछि चाहिँ जस्ताको तस्तै हुन्छ भनेर हुन त त्यतिखेर पनि चलेको थिएन।
हजुर,
अनि त्यहाँबाट चाहिँ बिस्तारै सोलोमा चाहिँ ट्रिटमेन्ट हुन्छ फेरि रिकभर हुन्छ भनेर चाहिँ पठायो। त्यहाँबाट केही भएन, यस्तै हो, रिकभर भएन।
रिकभर भएन। अनि डक्टरले चाहिँ के भयो भने उहाँलाई चाहिँ जस्तो अब यो रोग यस्तो भयो, यति खर्च गर्यो अथवा यसरी गरेर ठिक हुन्छ अथवा डक्टरी प्रक्रिया डक्टरले दिएको जानकारी अनुसार के छ?
पछिल्लो समयमा ठ्याक्कै उनीहरूले पनि ठ्याक्कै चाहिँ भनेन, अब यसको ट्रिटमेन्ट नै हुन्छ नि भनेन क्या। अब हुन्छ पनि हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने खालको कुरा आयो क्या पछि चाहिँ।
अहिले चाहिँ अब हुन्छ भन्ने कुरा आएको छ कि छैन?
अहिले चाहिँ हुने नै भन्ने खालको रिपोर्ट
जस्तो अब हुन त हुन्छ, डक्टरले कति खर्च गर्न पर्छ भन्ने अथवा केही सङ्केत दिएको होला नि त, छैन नि।
त्यो छैन, हामीलाई फिक्स यति नै छ। पहिला लगभग 12 देखि 15 लाखसम्म खर्च भयो।
तपाईँ हेटौँडा उपमहानगरवासीका वासी, हेटौँडा उपमहानगरवासी हुँदाहुँदै पनि अब विभिन्न समाजसेवामा लाग्दै गर्दा मनहरी गाउँपालिका अन्तर्गत वडा नम्बर 6 मा यो बिरामीसँग चाहिँ कसरी आइपुग्नु भयो र के छ?
अनि बिरामी त हामीलाई उहाँ सन्तबहादुरजीले चाहिँ उहाँसँग पहिल्यै चिनजान थियो। उहाँले चाहिँ यसो बिरामी भयो भन्ने कुरा उहाँले चाहिँ भनिरहनु भएको थियो। अब यो बिरामी ठ्याक्कै के हो भन्ने थाहा नभएको कारणले गर्दा हामी एकचोटि आउँछौँ त हेर्छौँ भनेर पहिलोचोटि हामी अस्ति आएको थियौँ। आइसकेपछि उहाँको चाहिँ अब रिपोर्टहरू पहिला हेर्नु पऱ्यो, के रहेछ भन्ने कुरो बुझेर मात्र अब अगाडि कसरी बढ्न सकिन्छ, हामीले गर्न सक्ने सहयोग के गर्न सकिन्छ, हाम्रो पनि कसैले भ्याउनु पऱ्यो, यी सबै कुराहरू लिनको लागि मैले उहाँसँग रिपोर्टहरू मागेको थिएँ।
रिपोर्टलाई चाहिँ सम्बन्धित डाक्टरलाई देखायो, हेटौँडा अस्पतालमा पनि उ गरेँ मैले। देखाउँदाखेरि उहाँहरूले चाहिँ रिकभर हुने सम्भावना छ, ट्रिटमेन्ट भयो भने हुन्छ भन्ने कुरा आयो र ट्रिटमेन्टको लागि अब यहाँ सक्ने अवस्था छैन, काठमाडौँ लानुपर्छ। काठमाडौँ वीर अस्पतालमा यसको ट्रिटमेन्ट हुन्छ, त्यहाँ लाँदा हुन्छ भन्नुभयो र म त्यही अनुसारले समन्वय गर्दै लाने प्रयास गरेको हामी। अनि अब एक खालको हामीले आह्वान पनि गरेका छौँ, उहाँलाई चाहिँ सहयोग गर्नु पऱ्यो, उहाँको आर्थिक स्थिति अलिक कमजोर छ भनेर हामीले चाहिँ आह्वान पनि गरेका छौँ। त्यस अनुसार केही थोरै रकमहरू केही साथीहरूले चाहिँ त्यहाँ हाल्नु पनि भएको छ र विदेश बस्ने एकजना साथीहरूले पनि हामी सहयोग गर्छौँ भनेर भनिरहनु भएको छ। त्यो सँगै अब हामीले डाक्टर साथीहरूसँग कुरा गर्दाखेरि ठिक छ, काठमाडौँमा हामीले गर्नुपर्ने सहयोग, उहाँलाई वीर अस्पतालमा गर्नुपर्ने सहयोगहरू हामी गर्न तयार छौँ। सकेसम्म हामी कम शुल्कमा गर्न सक्ने, सम्भावित हामीले गर्न सक्ने हामी गर्छौँ भन्नुभएको छ। हामीले त्यही आधारले चाहिँ काठमाडौँ लिएर जान लाग्दैछौँ।
हजुर।
चुनौती छ हामीलाई, किनभने अब यो आर्थिक स्थितिको कुरा अब अहिले सबैलाई आर्थिक समस्या नै छ। हामीले सक्दो प्रयास गर्ने हो र उहाँहरूले पनि त्यही अनुसार आफ्नो आफन्तलाई भनिरहनु भएको छ। हाम्रो प्रयास उहाँलाई उपचार गरेर ठिक होस् भन्ने चाहना हो।
सम्पूर्णमा म फेरि एकचोटि नमस्कार भन्दै यो मैले जब म योभन्दा पहिला चाहिँ एउटा जबमा थियो, जबबाट म बाहिर निस्किसकेपछि यहाँको भान्जीकै फलोअपमा मैले धेरै धेरै ठाउँमा चाहिँ ल्याएँ, घरमा देखाएँ, बिरामीको अवस्था देखाएँ, हरेक ठाउँमा ढकढकाउँदाखेरि पनि यसको सुनवाई भएन। अब एकचोटि सम्पूर्ण यो भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक अथवा सहयोगी मन भएको साथीभाइ इष्टमित्र सम्पूर्णले चाहिँ सक्दो सहयोग गरिदिनु होला। हामीले क्युआर कोड राखिदिएको छ, सामाजिक सञ्जालमा सेयर गरिसकेको छ। यसमा चाहिँ तपाईँहरूले एकदम मनदेखि नै सहयोग गरिदिनु होला। धन्यवाद।
ल यसरी नै लिएर जाउँ ल, आउनु।
यो कानुन
दिपक माथि आउँछ,
एकजना अगाडि
एकजना तानो
भान्जा माथि बस्यो
आफ्नो मान्छेहरू बस्ने।
तपाईँको छुट्दै कागजहरू एउटा
त्यो कार्ड, त्यो डकुमेन्टहरू सबै हाल्नुहोस् है, एउटा पनि नछोड्नुहोस् है।
कागजपत्र नछोड्नु।
औषधिहरू खाएको के के सबै
त्यो औषधि खाएको त सबै उसले। ल अब प्रयास हो हाम्रो होइन, प्रयास गर्ने हो। तपाईँहरू सबैले पनि एक खालको के गर्नुहोस्, अब हामीले सक्ने जति सकिन्छ गर्ने हो। अब डक्टरले गर्ने कुरो हामीले प्रयास गर्ने हो, सहयोग जुटाउने हो। तपाईँहरूले पनि गाउँ गाउँ दाजुभाइहरूले पनि यसो अलिकति हैँसे मस्टे गर्नुपर्छ, पऱ्यो भने यसो गइदिनु पऱ्यो, पालो पालो गरेर गर्नु पनि धेरै गर्नुपर्छ है। है त।
जाऊ जाऊ।
हो त्यहाँ पुगेपछि अनि फोन गर्नु, त्यहाँ कन्ट्याक्ट गर, त्यहाँ रिपोर्ट बनाउँछु र घरमा सेयर गर्छु, कन्ट्याक्ट गर्नु, अन्त के नम्बर के भन्नु, अनि अरू जो सपोर्ट गर्नुपर्ने म फोन गर्छु है।
तपाईँले म कन्ट्याक्ट गर्नु।
ढिला भयो भने चाहिँ नआत्तिनु है। है
उसले नगरपालिकाले दिने भने यही हो र?
हो, त्यही त, त्यही भएदेखि त फेरि किन हिँड्नु पऱ्यो।